त्यस कारणले सूर्यविनायकले जग्गा दिने के के गर्ने प्रक्रिया पुऱ्याउने कुरा हामीले तपाईँहरूलाई कुनै बाधा अडचन गरेको पनि थिएनौँ। भोलि त्यहाँ भवन बनाउनेखेरि सुरुवात गर्नुभएको छ भने अरू नगरपालिकाको जस्तै हामी पनि सहयोग गर्नलाई कार्यपालिका बैठकले यहाँ बजेटै नराखे भने फेरि तपाईँले बजेट छैन काहीँ छैन भनेर नभन्नु होला, कतैबाट काहीँबाट मिलाएर हामीले कार्यपालिका बैठकबाट पनि हामी निर्णय गरेर तपाईँलाई हामीले त्यसको लागि सम्बोधन गर्न पनि सक्छौँ। र अब हामी साथीहरूको मनमा वनको बाघले नखाए नि मनको बाघले अलिअलि खाएको हुनसक्छ। पत्रकार साथीहरूलाई कोहीलाई अलि यसरी दिइरहेको होला, कोहीलाई नदिएको के के विभिन्न कुराहरू होला। अब यो 4 वर्ष तपाईँहरूलाई यसै गरी स्पष्ट रूपमा हामीले बजेटमा पनि राख्छौँ। अब हाम्रो आय स्रोत बढ्दै गएर थप्नुपर्ने अवस्था छ भने त्यहाँबाट तपाईँहरूले सुझाव आयो भने आगामी सालदेखि फेरि कसरी के गर्नुपर्छ तपाईँहरूको सुझाव अनुसार हामी जान्छौँ। सूर्यविनायक नगरपालिका आजको दिन यो अवस्थामा ल्याउनलाई पत्रकार साथीहरूको पनि ठुलो अहम भूमिका भएको कुरा हामी जनप्रतिनिधिले महसुस गरेका छौँ। हामीले जात जाति वेशभूषा यो पार्टी ऊ पार्टी यो पत्रकार ऊ पत्रकार हामी भन्दैनौँ। पत्रकार भनेको सबैको साझा हो। संविधानमा नेपालको चौथो अङ्ग भनेको छ। तपाईँले सबै देश विदेशमा बस्ने सम्पूर्णलाई गतिविधिको बारेमा तपाईँले लेखेर नै सबैले थाहा पाउनेछन्। अहिले 77 जिल्लाका नगरसभाका कुराहरू, गतिविधिका कुराहरू तपाईँहरू पत्रकार जगतले लेखेर नै हामीले सबै कुरा जान्न पाउँछौँ। र हामीले स्पष्ट रूपमा म भन्न चाहन्छु, कसैलाई भेदभाव पनि गर्दैनौँ, यो ऊ नै भन्दैनौँ र सकारात्मक सुझाव अहिलेसम्म हामीले पाइरहेका छौँ। भोलिको दिनमा पनि सकारात्मक सुझाव सल्लाह हामीले पाउँछौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र अस्ति अलिअलि मलाई साथीहरूले त्यो म हेर्न चाहिँ हेर्दिनँ है, उहाँले मेसेज पठाउनु मैले डिलिट गरिदिइहालेँ, तपाईँलाई स्पष्ट भनिदिइहालेँ। म त एक त्यो हेर्नै भ्याउँदिनँ, अब कहाँ यहाँ त्यो पढेर टेन्सन मात्रै लिने सुत्ने बेलामा ढ्याक्क डिलिट गरिदिइहालेँ मैले। साथीले पठाएको मैले तपाईँलाई स्पष्ट भनिदिएँ, के को पढेर यहाँ टेन्सन लिइरहनु, मेरो भित्र एकदम क्लियर छ। अब एक दुईजना साथी, एउटा त चिनेकै छैन मैले, ल को को कहाँको कहाँको थाहा छैन, के त्यो एकछिन खिचिदिन्छु गएछ, एकछिनपछि गयो, पुरा समय पनि बसेन। दुईजना साथीहरू आउनुभएको थियो है, एकजना चिनेकै छैन मैले, एकजना हाम्रो यहीँ हुनुहुन्छ साथी एकजना चिन्दै नचिनेको थियो, हाम्रो क्यामेराले फोटो खिचेको हो। तपाईँलाई यो काखा पाखा यो ऊ जात जाति यो यता तपाईँले कता भोट हाल्नुभयो, मलाई हाल्नुभयो कि अरूलाई हाल्नुभयो, त्यो कुरा हामी जान्दै जान्दैनौँ। 54जना जनप्रतिनिधि त्यो हेर्दै हेर्दैनौँ। मैले यति पनि जाने र तपाईँको सुझाव सल्लाह अनुसारै नगरपालिका चलाउने कुरा तपाईँलाई म भन्न चाहन्छु र सकारात्मक सुझावको खाँचो छ। आजसम्म तपाईँले 6 वर्षसम्म सकाएको कारणले नै हामी यहाँ आएको छौँ। राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, पत्रकार, कर्मचारी सबै मिलेर नै यो नगरपालिकालाई अगाडि बढाउन सकेको हो। तपाईँहरूले बाधा अडचन गरिदिने, कर्मचारीले काम नगरिदिने, राजनीतिक दलले जुलुस नाला गरिदिने हो भने यो अवस्थामा आउने थिएन। अब हामी 4 वर्ष जनताको म्यान्डेट पाएर आएका छौँ। 4 वर्ष पनि छैन, अलिक घटिसक्यो, 1 महिना 1.5 महिना, मोटामोटी 4 वर्षै भनौँ। यो 4 वर्षसम्म तपाईँको सुझाव सल्लाह अनुसार हामी चलाउँछौँ। हामी एउटै घरको परिवार, नेपाली दाजुभाइ, विभिन्न कोही जनप्रतिनिधि होला, कोही कर्मचारी होला, कोही पत्रकार होला, तर नेपाल आमाका सन्तान हामी सबै समानै हुन्छौँ र हामी कसैलाई भेदभाव गर्दैनौँ, तपाईँहरूको सुझाव अनुसार चल्छौँ भन्दै यो 14औँ नगरसभाबाट सभाबाट पारित भएका कुराहरू जस्ताको तस्तै जनतालाई, देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई एउटा सूर्यविनायकको गतिविधिको बारेमा लेखिदिनु होला र तपाईँहरूको सुझाव सल्लाहको आशा मैले लिएको छु भन्दै मेरो भनाइ यी टुङ्गाउने होइन त। अब मेरो भनाइ टुङ्गो यी यतिमा राख्दै सबै पत्रकार साथीहरूलाई नगरपालिका जनता तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्दै अब चियापानमै मात्रै सीमित हुने हो। यहाँ नगर हल भइसकेपछि बरु व्यवस्था पान अब ती हल पनि हुन्छ, खानपिनको व्यवस्था नै गरौँला। अहिलेलाई अब खानपिनको व्यवस्था भएन, सरी भन्दै यो कार्यक्रम यहीँ समापन भएको हुन्छ।